है। आज धेरै बेसी क्लास सुरुबाट भनेपछि धेरै विद्यार्थीहरूलाई चाहिँ यो एकदम कुरिरहनु भएको, पर्खिनु रहेको थियो र आज बल्ल हाम्रो यो सुरु भएको छ। त्यही भएर चाहिँ सबै सामु पुर्याइदिनुहोस्, सबै गाउँ गाउँमा एकदम तपाईँको पढ्नलाई पहुँच नपुगेको ठाउँहरूसम्म पनि पुर्याइदिनुहोस् र सबैजनाले चाहिँ आफ्नो सपना चाहिँ पुरा गर्नलाई चाहिँ सफल हुनुहोस्। र त्यो मेरो प्रयासले मात्रै हुँदैन, तपाईँहरूको प्रयासले गर्यो भने चाहिँ, मेरो र तपाईँहरूको प्रयास मिलेर गऱ्यो भने चाहिँ हामी पक्कै पनि हाम्रो सपनाको देश कोरिया पुग्न हामी सक्छौँ है त। बुझ्नुभयो नि होइन सबैजनाले है? ल, आज हाम्रो पहिलो दिन क्लास, पहिलो दिन भएको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ अलिकति केही कोरियाको बारेमा है, कोरिया कस्तो देश हो र त्यसको बारेमा अलिकति कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। यसलाई पनि एकचोटि सुन्नु होला है त, हेरिदिनु होला, सेयर गर्नु होला है। कोरिया भनेको चाहिँ है, कोरिया चाहिँ के छ त भन्दाखेरि चाहिँ हामी कोरियामा दक्षिण कोरिया र उत्तर कोरिया छ, हामी जाने भनेको दक्षिण कोरियामा होइन त, दक्षिण कोरियामा जाने है। कोरिया चाहिँ एकदम शिष्ट, एकदम अनुशासित र एकदम मर्यादालाई पालना गर्ने देश हो है। त्यसै गरेर नै देश टु देश अहिले हाम्रो के छ त धेरै अगाडि बढिसकेको छ। हाम्रो सबै सानो बच्चाहरूदेखि लिएर ठुलो मान्छेहरूसम्म चाहिँ है एकदम सम्मान है, सम्मान आधार र कामलाई माया गर्ने देश हो कि है। जोसुकै जानुहोस् तपाईँ, हामी विदेश नेपालबाट या अन्य 15-16 राष्ट्रबाट जानुहुन्छ, सबैलाई गएर भन्छ जसले काम राम्रो गर्छ नि त्यसलाई माया गर्नुहुन्छ उहाँहरूले है। त्यसै भएर कामलाई माया गर्ने देश हो कि है। त्यही भएर हाम्रो के छ सोचाइ भन्दाखेरि चाहिँ गएर राम्रो काम गर्न सक्यो भने चाहिँ सबैको प्यारो पनि भइन्छ र पैसा पनि मनग्गे पैसा कमाउन सकिन्छ है। सजिलो, सबभन्दा राम्रो तपाईँको थोरै लगानीमा, कम लगानीमा चाहिँ धेरै पैसा कमाउन जाने देश पनि एउटा मध्ये एक कोरिया पनि हो है, दक्षिण कोरिया। तपाईँहरू सानो थोरै लगानी गरेर तपाईँ वहाँ गएर चाहिँ कम्तीमा पनि है 2,20,000सम्म बेसिक तलब अहिलेको छ है, भनेपछि कम्तीमा 2 लाख रुपियाँ है, धेरै सपना चाहिँ नदेखाउँ, 2 लाख चाहिँ कम्तीमा नेपाल पठाउन सकिन्छ है। हामी गइसकेपछि के छ त भन्दा 2 लाख रुपियाँ चाहिँ हामीले नेपाल पठाउन सकिन्छ है। आफ्नो मेहनत तपाईँले गरेर गर्न नसक्ने भन्ने कुरा त छैन। कोरियन भाषा पढ्न त्यस्तो धेरै, यति धेरै समस्या भएको, यति धेरै गाह्रो पनि होइन है। तपाईँले मेहनत गर्नुभयो भने त्यो चाहिँ एकदम सम्भव छ र नसक्ने कुरा पनि होइन है। मानिसहरूले चन्द्रमामा घर बनाउँछु भनेर हिँडिरहेका छन् है, हामीहरू चाहिँ कोरियन भाषा पढ्न सक्दैनौँ कि भन्ने डराइरहेको छौँ, त्यो बिल्कुल होइन है। किन चन्द्रमामा घर बनाउन सक्ने मान्छे भनेर हिँडिरहेको छन्, हामी नेपालीहरू चाहिँ हामी के छ भन्दा है, ओहो कोरियन भाषा पढ्नै सक्दैन कि भन्दै टाउको कराउँदै हिँडिरहेको छौँ होइन। त्यसो गर्नु हुँदैन, किनभने चाहे भने सबै कुरा सम्भव छ है। त्यो मेरो सम्भवले मात्र तपाईँहरूको सपना पुरा हुँदैन है। त्यो हुनलाई तपाईँ स्वयं आफै चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ परिवर्तित हुनुपर्दछ है। सपना चाहिँ 3 लाखको देख्ने होइन, अनि काम चाहिँ 3 रुपियाँको पनि नगर्ने अथवा मेहनत चाहिँ 3 रुपियाँको नगरेपछि त पक्कै पनि हामी कोरिया पुगिँदैन है। कोरियाको साटो हामी विराटनगर पनि पुग्न सक्छ है त। त्यही विराटनगर पुग्नको लागि पनि म तपाईँलाई भनिरहेको हुन्छु, मैले पढाउने बेलामा, त्यही विराटनगर पुग्नको लागि पनि है जुन मान्छे छ नि विराटनगर गयो भनेर हामीले आफै पहिला न्युजमा उहाँहरू ओहो म कोरिया जानु पऱ्यो भनेर मेन पावर धाउनु भयो, पैसा बुझाउनु भयो, प्लेन चढ्न एयरपोर्टमा पुग्नु भयो, अनि बल्ल पो विराटनगर पुग्नु भएको होइन। नत्र त घरै बसेका विराटनगर पुग्नुहुन्थ्यो त? पुग्नुहुन्थेन नि। हो भनेपछि विराटनगर पुग्नुमा चाहिँ त्यति मिहिनेत गर्नुपर्छ भने हाम्रो सपनाको देश कोरिया है, गणतन्त्र दक्षिण कोरियामा पुग्नको लागि त पक्कै पनि के छ त हामीले धेरै मिहिनेत गर्नुपर्दछ है त, धेरै, एकदम धेरै मिहिनेत गर्नुपर्दछ। र आज हाम्रो पहिलो दिन है, पहिलो दिन हो। हामीले चाहिँ आज अलिकति मात्रामा चाहिँ अलिकति चाहिँ हामीले कोरियन लिपिको बारेमा पढ्छौँ है। कोरियन लिपि भनेको के हो, कस्तो हो होइन, कतिवटा छन्, के छन् भन्ने कुरा पढ्छौँ। र हाम्रो विद्यार्थी भाइ बहिनीहरूको यसो एकछिन कमेन्ट पनि हेर्न पाए हुन्थ्यो सर, के छ कमेन्टको लागि चाहिँ नि, कमेन्टमा के कस्तो आइरहनु छ, के गर्दा प्रतिक्रिया दिइराख्नु भएको छ, कसरी चाहिँ अगाडि बढ्ने, के चाहिँ सल्लाह सुझाव दिनुहुन्छ, एकचोटि हामी हेरौँ त। ल, तपाईँहरूले सबैले फेसबुकमा सेयर गर्नुहोला है, लाइक सेयर है, लाइक सेयर गर्न नबिर्सनु होला है त। साम गुरु पेजलाई फलो गर्नुहोला र लाइक सेयर गर्नलाई नबिर्सनु होला है त। ल, कमेन्ट एकचोटि केही तपाईँलाई कसरी कस्तो लागिरहेको छ, के छ होइन, कसरी पढ्ने, के गर्ने, कहाँबाट हुनुहुन्छ, को को कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ, सबैजनाले चाहिँ कमेन्ट गरिदिनु होला है त। म कमेन्ट एकचोटि हेर्छु तपाईँहरूको है त। ल, आज हाम्रो चाहिँ कोरियन है। Korean basic to advance class है। आज हामीले बेसिक सुरु गर्छौँ र पुग्ने हामी चाहिँ कहाँ हो त? एडभान्समा है। बेसिकबाट एउटाबाट हामी धेरै हुन्छौँ है, बेसिक टु एडभान्स है। भाषामा पनि तपाईँले आज एउटा भाषा पनि छैन तपाईँकोबाट भनेपछि भोलि पर्सि तपाईँले पढाएर भ्याइन्जेलसम्म तपाईँ धेरै यो भाषामा चाहिँ विज्ञ हुनुहुन्छ र कोरिया जान सक्ने एउटा सामर्थ्य राख्न सक्नुहुन्छ भन्ने त्यही अनुसारले हामी चाहिँ तपाईँहरूलाई पढाउँछौँ है। ल, तपाईँहरूको कमेन्ट हेर्छु म एकछिन। ल, कमेन्ट गर्नु होला सबैजनाले। फेसबुकमा पनि सेयर गर्नु होला, फेसबुकमा सेयर गर्नु होला। ल, अब हामी ढिला नगरिकन पढाइतर्फ लागौँ है। कसैलाई केही लागेका कुराहरू के छ भने कमेन्ट गर्नु होला। हामी आज नै भोलि पनि हेर्न सक्छौँ। त्यसको लागि चाहिँ है सबैले सेयर चाहिँ एकदम गर्न नबिर्सिनु होला, एकदम सबै सामान पुऱ्याइदिनु होला है त। ल, आज हामी बेसिक क्लास तपाईँहरू अब हाम्रो यस सामगुरु अनलाइन क्लासमा जोडिनको लागि चाहिँ हामीले तपाईँहरूलाई त्यहाँ उसमा फेसबुक पेजमै तपाईँहरूलाई हामीले यसको आइडी पासवर्ड, जुमको आइडी पासवर्ड दिएको छ र त्यहाँ फोन नम्बर पनि छ। तपाईँले त्यो फोन नम्बरमा सम्पर्क गरेर वाट्सएप गरेर तपाईँले थप जानकारी पनि लिन सक्नुहुन्छ यसमा चाहिँ है त। ल, आज हामी चाहिँ अब सुरुमा कुनै पनि देशको भाषा या नेपाली भाषा होस् या अन्य भाषा जुनसुकै भाषाको पनि के छ त हामीले वर्ण जान्न पनि जरुरी हुन्छ, वर्णमाला है त। सबै कुनै पनि देशको भाषा सिक्नुभन्दा पहिला सुरुमा त हामीले के चाहियो त? त्यसको बेसिक युनिट चाहियो नि त होइन, वर्णमाला अथवा लिपि चाहिँ सिक्नुपर्छ। त्यसै गरी कोरियन लिपि पनि अरू देशको लिपि जस्तै होइन, आफ्नो भाषाहरू फरक भइहाल्ने भए है। त्यसै गरी त कोरियाको लिपिको बारेमा चाहिँ आज हामीले पढ्छौँ र त्यसपछि कति भ्याइन्छ त्यति चाहिँ हामी कन्टिन्यू गर्दै 6 देखि 7 हुन्छ। आज पहिलो दिन भएको कारणले गर्दा अलिकति सबै विद्यार्थी भाइ बहिनीहरू जोडिनु भएको छैन होला होइन, बिस्तारै जोडिनुहुन्छ, त्यही भएर चाहिँ आज अलिकति चाहिँ सुरुवात गरौँ है त। तपाईँहरू सबैजना कपी र कलम लिएर चाहिँ म तपाईँलाई लेखाएरै पढाउँछु, किन बेसिक क्लास भएको भएर मैले पिडिएफ फाइल प्रयोग गर्दिनँ है। पिडिएफ फाइल कुनै कुनै कुरामा चाहिँ पिडिएफ फाइल पनि प्रयोग गरिन्छ, तर आज भोलि अब यो बेसिक सुरुमा अलिकति हिस्ट्रीहरू बताउनुदेखि लिएर वर्णहरू पढाउने बेलामा चाहिँ म आफै लेखेर गर्छु, लेख्ने शैलीहरूदेखि लिएर सबै है, जिरो टु हिरोसम्म हुनु पऱ्यो नि त है। त्यही भएर लेख्ने शैलीदेखि लिएर सबै कुरा म तपाईँहरूलाई एक एक गरेर एकदम सानो कुराबाट सिकाउँछु। तपाईँले एकदम झिझो नमानिकन है, ओहो यो किन चाहियो यस्तो यस्तो भन्ने कुरा नगरिकन चाहिँ के छ म डेस्टिनेसनमा जानको लागि यतिको मिहिनेत गर्नुपर्छ है भनेर है त। मैले अघि नै भनिसकेँ होइन, निन्द्रा पुरा नभए के पोल्छ आँखा, र सपना पुरा नभए मन पोल्छ कि है। त्यसै गरी मन पोलेर बस्नु हुँदैन है, मन पोलाउनु भएन। अब मन पोल्नको साटो छोडेर अब शीतल बनाउनको लागि आइसकेको छ सामगुरु अनलाइन कक्षा 6 बजेदेखि बेलुका 10 बजीसम्म है। 6 देखि 7 बेसिक क्लास, 7 देखि 8 ग्रामर क्लास, 8 देखि 9 अहुई छङ्गौना क्लास र 9 बजी 10 बजीसम्म चाहिँ क्वेसन एन्सर सेसन है। यी सबै कुराहरू हुन्छ। तपाईँले 4 घन्टा, दिनको 4 घन्टा, अब बेसी पढ्ने विद्यार्थीहरूले त अब एडभान्सको अहिले नपढ्दा पनि भइहाल्यो। भनेपछि बिहान बेलुका 6 बजीदेखि 7 बजीसम्म एउटा क्लास, 7 देखि 10सम्म चाहिँ अहिलेको इक्जाम ओरिएन्टेड क्लास भइरहेको छ। सबैजनालाई थाहा छ र थाहा नभएको साथीभाइ विद्यार्थी भाइ बहिनीहरूले पनि अब यसबाट चाहिँ अब हाम्रो विद्यार्थी भाइ बहिनीले सेयर गरिदिनुहुन्छ, यसबाट थाहा पाएर थाहा पाउनुहोस्। र अलिकति भयो भने एउटा कोरिया जाने सपनामा चाहिँ एउटा मात्रै भयो भने इँटा हाल्नलाई सफल हुन्छौँ होला हामी भन्ने सोचेको छु है। ल, अब हामी चाहिँ आज सुरु गरौँ कोरियन वर्ण है, कोरियन लिपिको बारेमा हामी आज अलिकति पढ्छौँ है। मेन पहिला सुरुमा कोरियन लिपि अथवा चाहिँ कोरियन अल्फाबेट है। कोरियन अल्फाबेट हाम्रो चाहिँ टोटल चाहिँ हाम्रो 40वटा छ कि है। हाम्रो नेपालमा स्वर वर्ण व्यञ्जन वर्ण गरेर हाम्रो 48वटा छ होइन, 36वटा चाहिँ व्यञ्जन वर्ण र 12 अनि रिसँग गरेर 13 गरेर चाहिँ हाम्रो 48वटा चाहिँ के छ त भन्दाखेरि चाहिँ व्यञ्जन वर्णमाला छ हाम्रो। त्यसै गरेर कोरियनहरूको जम्मा टोटल कति रहेछ त 40वटा छ, भनेपछि 40वटा छ। अब 40वटा हुँदाका फाइदा र बेफाइदा सबै छन् कि है। थोरै छ, पढ्न सजिलो भयो, सुरुमा गर्न त पढ्न सजिलो भयो, तर है अब थोरै हुँदै गर्दा उनीहरूको बोलीमा के छ त भन्दाखेरि चाहिँ एउटै अक्षरको दुईवटा उच्चारण गर्ने, तल आउँदा एउटा, माथि आउँदा एउटा होइन, अनेक छ है। त्यो भएर अब थोरै सुरुमा पढ्दा थोरै लाग्छ, ए 40 मात्रै रहेछ कति सजिलो भन्ने हुन्छ, तर पछि बिस्तारै गर्दै जाँदाखेरि किनभने एउटा अक्षरको दुईवटा उच्चारण हुने कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति हामी विचार गरेर गर्न सकेन भने अलिकति बोल्न उच्चारण गर्नलाई गाह्रो हुन्छ। तपाईँहरूलाई म एक एक निहालेर केलाएर रेसा रेसा केलाएर पढाउँछु, त्यसको लागि तपाईँले चिन्ता मान्नै पर्दैन, तपाईँ पर्फेक्ट होइन जिरोबाट हिरो बन्न सक्नुहुन्छ है त। ल यसमा हेर्नु, कोरियन लिपि अथवा कोरियन अल्फाबेट चाहिँ जम्मा 40वटा छ। अब सुरुमा चाहिँ यो हेर्नु त 1443 है, 1443मा चाहिँ यो चाहिँ हुनमिन जङउम है, यसलाई नेपालीमा चाहिँ हुनमिन जङउम है। अब सुरुमै कोरियन अक्षर त यो बुझ्नुहुन्न, मैले नेपालीमा लेखेँ हुनमिन जङउम। हुनमिन जङउम भनेको चाहिँ यो कोरियाको पहिलो चाहिँ 2043मा चाहिँ 1443मा राजा सेजोङले है, यसको इतिहास अलिकति है, राजा सेजोङले, राजा सेजोङ भनेको कोरियाको वर्णमाला बनाउने राजा हुन् कि उहाँ चाहिँ है, वर्णको राजा भनेर पनि चिनिन्छ। राजा सेजोङले चाहिँ के छ त यो हुनमिन जङउम भनेर बनाउनु भयो। कहिले प्रतिपादन कहिले गर्नुभयो त 1443मा प्रतिपादन गर्नुभयो है। अब त्योभन्दा पहिला, अब 1443 भन्दा अगाडि त कोरियनहरूले भाषै बोल्थेन नि त, होइन नि त, भाषा त प्रयोग गर्थे, तर के भाषा प्रयोग गर्थे त भन्दाखेरि चाहिँ हान्चा, हान्चा है, हान्चा है, हान्चा भनेको चाहिँ यो के हो त चाइनिज लिपि हो कि, चाइनिज लिपि है, चाइनिज लिपि। हान्चा भनेको के हो त चाइनिज लिपि, जुन चाहिँ अब कोरियामा 1443 भन्दा अगाडि हान्चा बोलिँदो रहेछ, अझै पनि 30% हान्चै प्रयोग गर्छ मान्छेहरूले। भनेपछि के छ त भन्दाखेरि चाहिँ कोरिया अर्काको भाषा बोल्दै गर्दाखेरि कोरियनहरूलाई त गाह्रो भयो नि त होइन। हो त्यही गाह्रो अप्ठ्यारो र कठिनाइका कारणले गर्दाखेरि चाहिँ अब भएन है, अर्काको देशको भाषा मात्रै बोलेर हुँदैन, हाम्रो पनि आफ्नो देशको भाषा पनि बोल्नुपर्छ, बनाउनुपर्छ भनेर राजा सेजोङको पहलमा चाहिँ है, अब पहल चाहिँ कसको पालामा भयो त राजा सेजोङको पालामा पहल भएर उनले प्रतिपादन गरे। के गरे त यो चाहिँ 1443मा हुनमिन जङउम भनेर चाहिँ एउटा चाहिँ भाषाको चाहिँ वर्णमाला चाहिँ उहाँले चाहिँ प्रतिपादन गर्नुभयो। त्यसैलाई त्यहीलाई नै परिमार्जन गरेर है 1446मा बल्ल के भयो त यही हुनमिन जङउमलाई नै प्रतिपादन गरेर परिवर्तन गरेर केही कुराहरू थपथाप गरेर चाहिँ के बनाउनु भयो त यसलाई चाहिँ हानगुल बनाउनु भयो है, हानगुल है, हानगुल भन्छ। यो चाहिँ के हो त हानगुल है। कोरियनमा अहिले बुझिँदैन भने के ठिकै छ, नेपालीमा पनि मैले लेखिदिएको छु। अब लेख्न सकिन्छ भने लेखिहाल्नु, केही छैन। अब कहिले अब धेरै जसो त अहिले त के हुन्छ भने अनलाइन क्लासमा अलिअलि हेरेर अक्षर साक्षर जानिसक्नुहुन्छ। फिजिकल क्लासमा आउँदाखेरि पनि सर गणधर त मलाई आउँछ भन्ने विद्यार्थी धेरै हुनुहुन्छ है, धेरैजना विद्यार्थी हुनुहुन्छ। त्यही भएर अब लेख्न सकिन्छ भने यो लेख्नु अहिले, नत्र नेपालीमा लेख्ने इतिहास मात्रै बुझ्न खोजेँ खास, त्यसमा अरू केही होइन। भनेपछि 1443मा चाहिँ हुनमिन जङउम भनेर चाहिँ प्रतिपादन भएछ। त्यही भाषा नै चाहिँ के छ त 1446को है अक्टोबर 9 तारिकमा है, अक्टोबर 9 तारिकमा भनेपछि भाषा दिवस भनेर पनि बुझिन्छ कि उनीहरूलाई कोरियामा चाहिँ अक्टोबर 9 तारिक भनेको के छ त भाषा दिवस अथवा वर्ण दिवस भनेर पनि मनाइने गर्छ कोरियामा चाहिँ है। कोरियामा के गरेर त अक्टोबर 9मा चाहिँ हानगुल नाल भन्छ कि कोरियन वर्ण दिवस भनेर चाहिँ त्यसलाई चिनिन्छ है। यति कुरा चाहिँ हामीले के छ त भन्दाखेरि सुरुमा बुझ्न पर्ने कुरा यति भयो है। कसले बनाएको? राजा सेजोङले बनाउनु भएको। त्योभन्दा 1443 भन्दा यो भाषा हानगुलभन्दा पहिला अथवा हुनमिन जङउम भन्दा पहिला चाहिँ के चाहिँ बोल्थे कोरियनहरूले, के कसरी चाहिँ भाषाहरू आदान प्रदान गर्थे भन्ने कुरा चाहिँ हामीले के छ कोरियन के अरे चाइनिज अल्फाबेट हान्चाबाट चाहिँ उनीहरूले चाहिँ के छ वार्तालाप गरेर रहेछ है। त्यसैलाई चाहिँ अर्काको भाषा ट्रेनिङ लिनु पनि अन्य विविध कारणहरूले गर्दाखेरि चाहिँ 1443मा राजा सेजोङले चाहिँ के गर्नु छ होइन त हुनमिन जङउम भनेर चाहिँ एउटा चाहिँ भाषा प्रतिपादन गर्नुभएछ। त्यही भाषा प्रतिपादन नै पछि 1446मा चाहिँ हानगुल भयो, जुन अब हामीले पढ्छौँ। यही नै हो हामीले पढ्ने है त, हामीले अहिले पढ्ने भनेको यही नै हो है। कोरियन वर्ण भन्नु नै हानगुल हो है, हानगुल भन्नु पर्यो है, हानगुल है। यो अब उच्चारण गर्ने तरिका म तपाईँलाई सिकाइहाल्छु है। अब हामीले पढ्ने भनेको यही हो, न यो हुनमिन जङ्गु पनि पढ्न पर्दैन, हान्चा पनि पढ्न पर्दैन। अब हान्चा पढ्नै पर्दैन भनेपछि त्यसो भित्र अलिअलि प्रयोग त भइरहेको हुन्छ, तर हामीले पढ्ने फोकस गर्ने भनेको के हो त? हानगुल है। ए हानगुल, हानगुल कतिवटा छ त? कोरियन लिपि भनेको नै हानगुल हो। हानगुल 40वटा छ, 40वटा छ। यही 40वटा पढेर 40वटा क्वेसन मिलाएर अनि कोरिया हान्ने हो कि है। के अरे 40वटा को पढ्ने वर्ण र इक्जाममा पनि 40वटा मिलाउने अनि कोरिया हान्ने है। त्यही भएर अहिलेबाट सुरुबाट नै बेसबाट एकदम जिरो बेसबाट चाहिँ हामी एकदम मिहिनेत गरेर जाउँ, स्योर भइन्छ है त। ल अब हामी चाहिँ अब गफै गरेर मात्रै त कोरिया पुग्दैन फेरि होइन, नत्र गफै गरेर पुग्ने भए त म रात दिन नभनेको म गफ गरेर बस्थेँ, तर गफै गरेर कोरिया त पुग्दैन है। त्यही भएर चाहिँ अब हामी छोटो क्लास पनि सुरु गर्छौँ है त। अब ल सबैजना रेडी हुनुहुन्छ नि है। ल कमेन्टमा केही छ कसैलाई, म कमेन्ट एकछिन पढ्न गइरहेको छु, कसैले केही भन्नुभएको छ भने हुम्ला ताजा कोट हुम्ला तारकोबाट भने क्वेसन अहिले यो यसो क्वेसन चाहिँ हामी पछि हेर्छौँ है, किनभने अहिले क्लासमा चाहिँ अब यो एडभान्स बेसिकको क्लासमा एडभान्सको क्वेसन अहिले हेरिँदैन। पछि तपाईँलाई यसको हेरेर तपाईँलाई चाहिँ के छ त भन्दाखेरि रिप्लाई गर्छौँ है त। नरेश रावतजी है, तपाईँलाई यसलाई इन्भल्भ गरेको नसम्झिनु होला, हामीले तपाईँलाई चाहिँ पछि हेरेर चाहिँ म तपाईँलाई यसको रिप्लाई गर्छु, यसलाई अन्यथा नलिनु होला है। ल अब चाहिँ कोरियन ल्याङ्ग्वेजमा गफ गर्नुपर्छ सर भन्नुभएको छ। गफ त गफ नहानिको त होइन गर्नुपर्छ। हुन्छ हुन्छ सर, बेसिक एन्ड ग्रामर हुन्छ सर भन्नुभएको छ। ल है त, सबैजना रेडी हुनुहुन्छ है। कमेन्ट है, कहाँ कहाँबाट हुनुहुन्छ, कतिजना जोडिनु भएको छ है, सबैजनाले चाहिँ अलिकति इतिहासको बारेमा चाहिँ मैले बताएँ तपाईँहरूलाई होइन। ल सबैजना रेडी हुनुहुन्छ नि होइन। ल एकदम जिरो टु हिरो हुनुपर्छ, त्यही भएर चाहिँ त्यही अनुसारले सबैजना कपी कलम लिएर मिहिनेत गरेर बसेर क्वालिटी कसेर पढ्नु पऱ्यो है त। ल ल सुरु गरौँ है त अब हामी। ल कोरियन लिपि अथवा वर्णमाला भन्छ नि है, यसलाई चाहिँ हामीले कोरियनमा के भन्दो रहेछ त? हानगुल है, हानगुल भन्दो रहेछ है। हानगुल है, यो हाम्रो जम्मा 40वटा हुन्छ है, यो 40वटा हुन्छ। यसमा चाहिँ पहिला एकदम ठुलो विभाजन गर्दाखेरि यसलाई चाहिँ जसको पनि त्यही त हो नि होइन, व्यञ्जन वर्ण है, व्यञ्जन वर्ण टोटल कतिवटा छन्? 19वटा छ है। त्यसपछि आउँछ स्वर वर्ण। पहिला सुरुमा है तपाईँहरूले यो मैले लेखाएको नोटहरू प्रत्येक दिन तपाईँले आफूले पढ्दाखेरि बनाएको नोट र तपाईँको पछि आफूले सफ है, रफमा होइन कि सफमा चाहिँ प्रत्येक दिन सन्डे सन्डे चाहिँ तपाईँहरूले फोटो खिचेर पठाउनुपर्छ है त। फोटो खिचेर नोट बनाएको नोट चाहिँ पठाउनुपर्छ है। त्यसै एकचोटि मात्रै लेखेर हुँदैन, जति लेख्यो त्यति प्र्याक्टिस गर्नुपर्छ। तपाईँले बनाएको त्यसपछि एउटा आफूलाई पछिसम्म काम लाग्ने गरेर एउटा सफा एउटा मोटो कपी लिनु 100 रुपियाँ 150 रुपियाँको, त्यो कपीमा चाहिँ तपाईँले राम्रोसँग चाहिँ नोट बनाएर उतार्नुपर्छ है त। त्यो बनाएर प्रत्येक हप्ताको पहिलो दिन सन्डे सन्डे चाहिँ होमवर्क चेकिङ पनि हुन्छ। त्यो भएर अनलाइनमा भयो भने तपाईँले के त फोटो खिचेर फलानुले पठाएको यो म भनेर चाहिँ तपाईँले पठाउनुपर्छ है त। यो रुल्स चाहिँ तपाईँहरूले मान्नुपर्छ है। ल है, स्वरवर्ण, व्यञ्जन वर्ण र स्वरवर्ण छ। स्वरवर्ण चाहिँ हाम्रो 21वटा छ है, 21 र 19 हो नि त। 19 र 21 कति भयो त?
40 होइन, 40वटा चाहिँ टोटल के रहेछ त हाम्रो वर्ण रहेछ। त्यसपछि व्यञ्जन वर्ण होइन, अब यसलाई पनि है, यसलाई पनि हामीले दुई भागमा विभाजन गर्न सकिन्छ है। एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्ण। संयुक्त व्यञ्जन वर्ण है। यो हाम्रो टोटल छ 14वटा र यो छ हाम्रो 5वटा है। के त भन्दाखेरि व्यञ्जन वर्ण 19वटा रहेछ, त्यसपछि स्वर वर्ण चाहिँ 21वटा छ है। हाम्रो चाहिँ ठ्याक्कै उल्टो, व्यञ्जन वर्ण चाहिँ तपाईँको हेर्नु त 36वटा छ, स्वर वर्ण हाम्रो 12वटा छ जम्मा है। हेर्नु त कोरियनमा कति फरक रहेछ, स्वर वर्ण कति छ 21, व्यञ्जन वर्ण 19, लगभग लगभग बराबर भनौँ न होइन। भनेपछि त्यसमा पनि व्यञ्जन वर्ण पनि के छ, एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्ण है। 14 र 5 गरेर कति भयो त 19वटा भयो है। 19वटा चाहिँ के रहेछ त व्यञ्जन वर्ण रहेछ। त्यसै गरेर अब हाम्रो त्यसै गरेर मैले लेख्न दिन्छु तपाईँलाई अहिले, अलि उ गर्नु होला है। स्वर वर्ण पनि एकल स्वर वर्ण र संयुक्त स्वर वर्ण है, संयुक्त स्वर वर्ण, एकल स्वर वर्ण र संयुक्त स्वर वर्ण है। यसमा चाहिँ एकल स्वर वर्णमा हाम्रो छ, यो टोटल कतिवटा छ 21वटा भनेछ। यो चाहिँ एकल स्वर वर्ण हाम्रो 10वटा र संयुक्त स्वर वर्ण चाहिँ हाम्रो 11वटा छ अथवा 11वटा चाहिँ संयुक्त स्वर वर्ण छ है। ल, यसलाई एकचोटि पहिला सुरुमा यसलाई उतार्नुहोस्, त्यसपछि हामी अनि यसको इन्डिभिजुअल पढ्दै जान्छौँ है त। ल, यसलाई चाहिँ अब तपाईँहरूले सार्नुहोस् है त। म एकचोटि तपाईँहरूको कमेन्ट हेर्न लाग्छु, तपाईँहरूले चाहिँ यो सार्नु होला है त। ल, कमेन्टहरू पनि गरौँ, खै सेयर गरौँ है। एकदम जिरो लेभलबाट पढ्छौँ हामी है, तपाईँहरूलाई कुनै पनि कमी नहुने तरिकाले पढाउँछौँ हामीले है त। साम गुरुले तपाईँहरूको एउटा पनि कमी, तपाईँलाई कमी महसुस नहुने गरेर हामी पढाउँछौँ, त्यसको लागि चाहिँ तपाईँ ढुक्क हुनुहोस् है त। तपाईँहरूलाई कहिले कहिले एब्सेन्ट हुनुभयो भने पनि हामीले त्यो चाहिँ रेकर्डेड फाइलहरू होइन, तपाईँको पिडिएफमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले प्रोभाइड गर्छौँ। त्यही भएर चाहिँ पढ्नलाई कहिले कहिले जस्तै एब्सेन्ट हुन सक्छ, कहिले लाइन नहुन सक्छ, कहिले नेट नचल्न सक्छ, त्यस्तो बेलामा पनि हामी तपाईँहरूलाई त्यसलाई चाहिँ कभरेज गर्ने गरेर चाहिँ हामीले पिडिएफ फाइलहरू पनि तपाईँहरूलाई एभाइलेबल गराउँछौँ है, प्रोभाइड गराउँछौँ। त्यसको लागि तपाईँहरूले चिन्ता नमान्दा हुन्छ है। तपाईँ पढ्न चाहिँ तयार हुनु पऱ्यो, म पढ्छु भनेर लाग्नु पऱ्यो। हामी तपाईँलाई गन्तव्य स्थानमा पुर्याउने हाम्रो जिम्मा भयो है। ल, सार्नुभयो सबैजनाले यति? ल, अब हामी चाहिँ है सार्नु भयो भन्ने मलाई लागिरहेको छु। भनेपछि के रहेछ त जम्मा कोरियन वर्ण कति रहेछन्? 40वटा रहेछ। 40वटामा तपाईँको व्यञ्जन र भवेल गरेर, व्यञ्जन र चाहिँ स्वर गरेर छुट्याएको रहेछ। व्यञ्जन 19वटा, स्वर चाहिँ 21वटा है। त्यही व्यञ्जनलाई पनि दुई भागमा विभाजन गरेको छ, एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्ण। एकल व्यञ्जन वर्ण 14 र संयुक्त व्यञ्जन वर्ण 5 गरी 19। त्यसै गरेर स्वर वर्ण 21वटामा एकल स्वर वर्ण 10 र संयुक्त स्वर वर्ण चाहिँ 11 गरेर 21 है। हेर्नु त 14 5 19, 19 10 29, 29 र 11 40 है। यताबाट गन्दा पनि 40, माथिबाट गन्दा पनि 40 भइहाल्यो है। भनेपछि यति चाहिँ हामीले यही भित्र रहेर चाहिँ है, यही 40वटा चाहिँ वर्ण पढेर चाहिँ हामी अगाडि बढ्छौँ। सबै कुरा यसैभित्र छ है, सबै कुरा यसै जसले सुरुमा बेसिकमा राम्रोसँग पढ्यो नि त्यो मान्छे हिरो हुन्छ कि है। जो मान्छे सुरुमा बेसिकमा अलिकति कमजोर गरेर अलिकति मन नलगाएर पढ्छ त्यो पछि पढ्नलाई सके तापनि अरू जस्तो एक्स्ट्रा हुन सक्दैन है। त्यही भएर चाहिँ तपाईँहरू पनि सुरुबाटै कसरी पढ्ने भन्ने कुरा हामी सिकाउँछौँ, त्यही अनुसारलाई रुल्सलाई फलो गरेर अगाडि बढ्नु होला। ल, अब हामी चाहिँ एकल व्यञ्जन वर्ण है त। अब व्यञ्जन वर्णभित्र पनि हामीले के छ त, एकल व्यञ्जन वर्ण चाहिँ हामी अहिले पढ्दैछौँ है त। है, अब हाम्रो सुरु भयो है त पढाइ। अब एकल व्यञ्जन वर्ण है, एकल व्यञ्जन वर्ण अथवा सिङ्गल कन्सोनेन्ट है, सिङ्गल कन्सोनेन्ट है, सिङ्गल कन्सोनेन्ट। यसमा छ हाम्रो यो कतिवटा छ अरे, यसमा टोटल 14 भनेको छ है। ल, यसको 1 नम्बरमा छ ग है, के छ त ग है, ग। यो भनेको हाम्रो नेपालमा पनि है, नेपालीमा पनि जस्तै हेर्नु, यो ग प्लस अ मिलेर बल्ल पूर्ण ग भन्छ नि, हो कि नै हुनु त? त्यसै गरेर जस्तै ग प्लस आ मिलेर गा भन्छ नि है। त्यसै गरेर हाम्रो यो व्यञ्जन वर्ण पनि स्वर वर्ण बिना अधुरै छ कि छैन भन्नु त, आधा छ नि त। त्यसै गरेर कोरियनहरूको व्यञ्जन पनि स्वरसँग नमिसिकन चाहिँ यिनीहरू पनि पूर्ण हुँदैन। त्यही भएर हामीले उच्चारण के गर्नुपर्छ त, ग है, ग है, आधा ग उच्चारण गर्नुपर्छ। हाम्रो नेपालीमा जस्तै हो सेम यो पनि है। यसलाई पनि हामीले के गर्नुपर्छ त, ग भन्ने उच्चारण गर्नु, ग भन्न पाइएन, ग भन्न पाइएन, के भन्नुपर्छ यसलाई, ग भन्नु पर्यो है। अब यसलाई यो चाहिँ ग त ग भयो, नर्मल्ली लेख्ने तरिका कस्तो हुन्छ भनेर म तपाईँलाई सिकाउँछु ग लेख्ने बेलामा। अब सुरुमा सिक्दै गरेको विद्यार्थीहरूलाई चाहिँ शैलीमै सिकाउनु त है, लेख्ने कुरा शैलीमा सिक्दाखेरि चाहिँ तपाईँहरूलाई पक्कै पनि फलदायी हुन्छ है। ल, यसलाई हेर्नु, लेख्ने तरिका 1 है, भनेपछि एक यहाँबाट सुरु गर्ने र यहाँ गएर अन्त्य गर्ने है। यसलाई एकचोटि पनि हात नउठाइकन सुरु गरेपछि अन्त्य गर्नु पर्यो। हेर्नु त लेख्ने तरिका ग ग ग ग, माथिबाट सुरु गर्यो तल ल्याएर एन्डिङ गर्यो है। माथिबाट सुरु गर्यो 1 1 1 1 है। यसरी गरेपछि के हुन्छ त, यो ग हुन्छ। लेख्ने तरिका शैली शुद्ध तपाईँहरूले चाहिँ लेख्नु होला, सार्नु होला है। भनेपछि यहाँबाट सुरु गरेर तल यहाँ ल्याएर चाहिँ अन्त्य गर्ने, यो चाहिँ के भयो त, ग भयो है। त्यसै गरेर 2 नम्बर छ ठ्याक्कै यसैको उल्टो है, गको ठ्याक्कै उल्टो है। भनेपछि यता तलतिर फर्केको चाहिँ यो के हो त, यो चाहिँ न, न है, न, न है। यो लेख्ने शैली चाहिँ हेर्नुहोस्, यहाँबाट सुरु गरेर यहाँ ल्याएर रोक्यो, यो पनि वान सर्टमा लेख्नु पर्यो, एकचोटि सुरु गरेपछि अन्त्य नहुन्छ लेख्नु पर्यो। भनेपछि कसरी लेखेको हेर्नु त, 1 1 1 1 1 है, वान सर्टमा एकचोटि लेख्न सुरु गरेपछि हात नउठाइकन लेख्नु पर्यो है, हात नउठाइकन लेख्नु पर्यो। के हो त यो न। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यहाँ ग लेख्नु अनि एक लाइन सबै ग ग ग ग ग ग न न न न न न न, फेरि यही शैलीमा लेख्नु पर्यो है, यही शैलीमा लेख्नु होला, पछि तपाईँलाई धेरै सजिलो हुन्छ। अहिले सुरुमा बानी पर्दाखेरि सुरुमा त जस्तो तपाईँ त काँचो माटो हो नि त कोरियन भाषाको लागि त है, तपाईँलाई जे सिकाए त्यही बन्नु सक्नुहुन्छ तपाईँ। त्यही भएर चाहिँ अहिलेबाट मेहनत गरेर बानी परेको विद्यार्थीहरू हुनुहुन्छ भने कोही कोही यसरी लेख्नु होला, तपाईँलाई पक्कै पनि राम्रो हुन्छ है त। ल, 3 नम्बरमा हेर्नु, यो चाहिँ के हो त, द है, यो चाहिँ के हो, द। यो पनि के हो त, द। यसलाई हेर्नु लेख्ने तरिका 1 2 है। भनेपछि यसलाई हामीले एकचोटिमा यहाँबाट यहाँसम्म लेख्नु पर्यो, यहाँबाट सुरु गरेर यहाँ, अनि दोस्रोचोटिमा चाहिँ हात उठाएर अनि यसरी गर्नु पर्यो। यो चाहिँ हाम्रो दुईमा, भनेपछि दुईचोटिमा चाहिँ द लेखेर भ्याउनु पर्ने है। जसरी लेखे नि, अब यसरी लेखे नि द नै हो, यसरी लेखे नि द नै हो, तर द लेख्ने शैलीमा लेख्दाखेरि चाहिँ अब लेख्दै गर्दाखेरि थाहा हुन्छ कि लेखिसकेपछि त कसरी लेख्यो कसरी लेख्यो हुन्न, तर बानी पार्दाखेरि चाहिँ हाम्रो ह्यान्डराइटिङ राम्रो बनाउनु पर्ने छ भने चाहिँ यस शैलीमा लेख्नु भयो भने तपाईँको ह्यान्डराइटिङ एकदम राम्रो हुन्छ है। ल, यसलाई हेर्नु, लेख्ने तरिका हेर्नु त, 1 उठायो अनि 1 2 1 2 है। भनेपछि 1 2 1 2 है। हेर्नु फेरि म लेख्छु 1 2 1 2 1 2 1 2 है, 1 2 1 2 1 2 1 2। यो चाहिँ के भयो त? द भयो है। हेर्नु त, ग न द, ग न द है, ग न द है। अब ग न र न त लगभग सबैले उस्तै तरिकाले लेख्नुहुन्छ, तर द लेख्ने बेला अलिकति शैली फरक छ। त्यो शैली अनुसार पक्कै पनि तपाईँहरूले पछ्याउनु भयो भन्ने मलाई आशा छ है त। ल, ग न द है, यसलाई लेख्नु होला। त्यसपछि 4 नम्बरमा हाम्रो यो 14वटा छ है। यो चाहिँ अब हाम्रो अब पालो आयो रको है। ल है, अब पालो आएको रको है। यो चाहिँ के हो त? र है। यो के हो त? र है। ल, यसलाई पनि म तपाईँलाई लेख्ने तरिका सिकाउँछु है। यसलाई हेर्नु, लेख्ने बेलामा यसलाई एकचोटि 1 लेख्ने, हात उठाउने है। त्यसपछि यताबाट तान्ने होइन कि यताबाट यहाँसम्म लगेर जोड्ने। त्यसपछि 2 भयो र 3 नम्बरमा चाहिँ यसरी लेख्ने है। भनेपछि पहिलो 1 नम्बरमा यसलाई लेख्ने, 2 नम्बरमा यसलाई लेख्ने र 3 नम्बरमा चाहिँ यसलाई लेख्नु पर्यो है। 3 नम्बरमा यसो लेख्नु पर्यो। भनेपछि अब यसमा छ हेर्नु 1 2 3 है, 1 2 3 1 2 3 1 2 3 है, 1 2 3 1 2 3 भनेपछि 3 स्टेपमा र लेख्नु पर्यो। एउटा तपाईँहरूलाई म एउटा कुरा जानकारी गराउँछु, यसलाई तपाईँले नोटमा सम्झिँदा नि हुन्छ है, नोटमा सम्झिनु होला। कोरियन वर्ण, कोरियन अक्षर लेख्दा जहिले पनि है माथिबाट तल र बायाँबाट दायाँतिर लेखिन्छ है। जहिले पनि माथिबाट तल, बायाँबाट दायाँतिर है, बायाँबाट दायाँतिर। भनेपछि अब यसमा हेर्नु त, यो र लेख्ने बेलामा हेर्नु है, अब यतातिर तान्न पाइएन कि, किन नियमै छैन नि त यतिर तान्ने त है, यता तान्ने नियमै छैन। भनेपछि नियम कता छ त? माथि र तल त तानियो, तर अब यतातिर फर्काउन पाइएन। अब हामीले के गर्ने चाहिँ यहाँबाट सिधा तान्न खोज्यो त तान्न पाइएन कि। अब के गर्नु पर्छ, नियमै यस्तो छ त भनेपछि अब यसलाई के गर्नु पर्यो, यहाँबाट लगेर यसरी चाहिँ जोड्नु पर्यो। त्यसपछि अनि बल्ल यहाँबाट यतातिर गर्नु पर्यो है। भनेपछि 1 2 3 यसरी चाहिँ र लेख्नु पर्यो है। यो चाहिँ के हो त? र है, ग न द र। ल, तपाईँहरू कमेन्ट हेर्छु एकचोटि म के छ। ल है, रुल्स अनुसारै सिक्नु होला, एकदम रुल्सैमा बसेर पढ्नुपर्छ हामीले है। के छ, कस्तो लागिरहेछ कक्षाहरू, त्यसको लागि पनि तपाईँहरूले कमेन्ट गर्नु होला। ल ल, अब हामी चाहिँ अर्कोमा जान्छौँ ल। ग न द र, ग न द र, ग न द र पढ्यौँ है त। अब हामी 5 नम्बरमा जान्छौँ म है। यो हो म है। के हो त? म भनेको ठ्याक्कै वर्गाकार हुन्छ, चारपट्टि आकारको म हुन्छ। यो भने के हो त? म है। यसलाई लेख्ने तरिका नि हेर्नु, 1 माथि र तल ल्याउनु पाइयो है। अब यसलाई यहाँबाट यसरी ल्याउनु पर्यो 2। अब यता यता तान्न पाइएन, किन? अहिले नियमै भनिसक्यो हामीले, दायाँबाट बायाँतिर लान पाइँदैन। अनि त्यसलाई लगेर यहाँबाट अब जोड्नु पर्यो। यो भनेको के हो त? 1 नम्बरमा यसलाई लेख्नु पर्यो है, 2 नम्बरमा यो लेख्नु पर्यो र 3 नम्बरमा चाहिँ यो लेख्नु पर्यो। भनेपछि 3 स्टेपमा चाहिँ हामीले मलाई लेख्नु पर्ने रहेछ है। अनि बल्ल म 3 स्टेपमा लेखेन भने म गोलो आकारको बन्छ, फेरि अ जस्तो बन्छ है। त्यो कसरी लेख्नुपर्छ? 1 2 3 1 2 3 है, 1 2 3 1 2 3 1 2 3। यो के हो त? म भयो है। म राम्रो म के, नराम्रो त राम्रो म है त।
हो। भनेपछि यो चाहिँ के हो त? म भयो। म लेख्दाखेरि 3 शैलीमा लेख्नुपर्ने छ, 3 चोटि उठाएर लेख्नुपर्ने छ। यो कुरालाई पनि ख्याल गर्नु होला है। अब 6 नम्बर, 6 नम्बर आउँछ हाम्रो ब है, ब है, है ब, ब। यो पनि फेरि पूर्ण ब होइन, किनभने यो व्यञ्जनबाट मात्रै छ, त्यही भएर यो चाहिँ के हो त? ब भयो है। ल यसलाई हेर्नु, यसलाई पनि लेख्ने तरिका छ। 1 2 3 अनि 4 है। भनेपछि यसलाई 1 नम्बरमा लेख्नु पर्यो पहिला 1 2, पहिला माथि अनि तल हो नि त, त्यही भएर 3 र यसलाई चाहिँ 4 है। 1 2 3 4, 1 2 3 4 है, 1 2 3 4 है। यसलाई लेख्दाखेरि हेर्नु 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4 है। यो चाहिँ के हो त? ल है, के छ? 1 2 3 4 है, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, उल्टो ए जस्तो के है। भनेपछि के रहेछ त भन्दाखेरि चाहिँ यो 4 स्टेप लेख्नु पर्यो है। कोरियनहरूले हेर्नुहोस्, तपाईँले जति छिटो लेखे पनि उनीहरूको स्टेप यही हुन्छ कि है, जति छिटो लेखे पनि स्टेप यही हुन्छ, किनभने उनीहरूले बच्चाबाट त्यही सिकेको नि त। त्यही भएर तपाईँहरूले पनि यसरी नै सिक्दै जानु, तपाईँहरूको पनि अक्षर पनि राम्रो। र अझ यो व्हाइट बोर्डमा भन्दा नि अझ तपाईँको के छ त भन्दाखेरि चाहिँ स्मार्ट बोर्डमा भन्दा कपीमा लेख्दा अक्षर राम्रो हुन्छ कि अझै है। यो के भयो त? ब भयो नि त। 4 स्टेपमा लेख्नुपर्ने छ, पहिलो 1 2 3 4 है, 4 स्टेपमा लेख्नुपर्ने छ। यसलाई हेर्नु। अब हामी 7 नम्बरमा जाउँ। अब स, स हेर्नु, यो पातलो स हो है, स है। स भनेको के छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ सुरुमा एउटा छड्के रेखा तान्ने, अनि यसलाई चाहिँ अब यो ढल्न लागेको छ नि होइन, यसलाई टेका हालिदिनु पऱ्यो कि तलबाट लिएर गएर है। तलबाट यसलाई के छ 1 स्टेपमा यसरी, 2 स्टेपमा यसलाई यहाँबाट यसरी टेका हालिदिनु पऱ्यो। भनेपछि यो 1 नम्बरमा, यसलाई 2 नम्बरमा है, 1 2। भनेपछि एउटा छड्के गाउँघरमा देख्नुभएको छ नि, त्यो केरा ढल्न लाएर यसो खामो हालेर अडाउँछौँ नि, त्यसै गरी यो सबै ढल्न लागेको छ एउटा धर्को, त्यसलाई अडाइदिएपछि स बन्दो रहेछ कि, कति सजिलो हो नि त। भनेपछि यसलाई लेख्ने तरिका हेर्नु, 1 2 1 2 1 2 1 2 है, 1 2 1 2 1 2 है। सुरुमा अलिकति बिस्तारै नै हुन्छ क्लास है, किनभने सुरुको भनेको यही हो नि त, बेसी कुरा नै नजानिकन अगाडि हामी छिटो अगाडि बढेर हाम्रो काम छैन, त्यही भएर चाहिँ सुरुमा अलिकति ढिलै हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले कन्सिडर गरेर बस्नु होला है त। ल स है, 7मा स भयो। अब 8 नम्बरमा जाउँ, गोलो गोलो अन्डा है। यो भनेको चाहिँ अ है, अ, अब ङ पनि हुन्छ, त्यो पछि पर्छ हामीले। भनेपछि अ भनेपछि कोरियनमा चाहिँ व्यञ्जन बनाउमा नै अ छ कि है, गोलो गोलो अन्डा भनेको के हो त? अ है। अब यही पनि लेख्ने तरिका छ फेरि, जसरी लेखे गोलो त हो, जतारै कोरिदिने हुन्छ भन्ने होइन नि फेरि है। तरिका के यसरी एक स्टेपमा लेख्नु पर्यो, एकचोटि लेख्न सुरु गरेपछि कफी नखाइ लेख्नु पर्यो, फेरि कफी खाएर लेख्ने होइन नि फेरि, यति लेख्ने अनि एक घडी कफी खाने अनि लेख्ने होइन है, यसरी लेख्ने होइन, डाइरेक्ट है, डाइरेक्ट है। यो चाहिँ के भयो त? अ, एकै सर्टमा लेख्नु पर्यो, तर कताबाट? बायाँबाट दायाँतिर लिएर जानु पर्यो, बायाँबाट दायाँतिर लिएर यो चाहिँ अ भन्छ है। अ भन्नु सजिलो छ, गोलो गोलो अन्डा भइहाल्यो है। अब हामी 9 नम्बरमा जाउँ। ल, अब चाहिँ हामी लेख्छौँ ज है। ज लेख्ने तरिका हेर्नुहोस् है, ज है, ज भनेपछि इङ्ग्लिसको 7 जस्तो लेख्ने र त्यसलाई पनि टेका लगाइदिने हो कि है। अब यसलाई हेर्नु 1 2 है, भनेपछि यसलाई हामीले 1 नम्बरमा लेख्ने र यसलाई चाहिँ हामीले 2 नम्बरमा लेखेर चाहिँ टेका लगाउनु पर्यो कि है। यसलाई हेर्नु 1 2 1 2 1 2 1 2 है। यो चाहिँ के हो त? ज आयो ज है, ज आयो ज। अब अर्को यसलाई चाहिँ हाम्रो ज अर्को पनि स्टाइलको हुन्छ, यो पनि हुन्छ ज हुन त है। अब यो ज चाहिँ अलिकति मोडर्न खालको भनौँ न, यो ज टाइपिङहरूमा यताउता गर्दै आउँछ भने लेखाइमा धेरै जसो प्रयोग हुने चाहिँ ज यही हुन्छ। अलिक कमनली यही प्रयोग गरेर हुन्छन्। तपाईँहरूलाई पनि अब मन जुन मन लाग्छ त्यो प्रयोग गर्दा हुन्छ, तर मेरो सजेस्ट अनुसार चाहिँ यसलाई लेख्नु होला है त है। अर्को पनि हुन्छ ज, यस्तो ज यही भयो नि, यी दुईवटा एउटै हुन् भनेपछि यो स्टाइलको ज पनि हुन्छ। अब तपाईँले यो ज लेख्दाखेरि चाहिँ उपयुक्त हुन्छ है। अहिले हाम्रो कसरी लेखिन्छ त? 1, यसलाई ढल्न लाग्यो, यसलाई टेका हालिदिने फेरि 1 2 1 2 गरेर यसरी चाहिँ हाम्रो ज लेख्ने है, यसरी ज लेख्ने है। सर एडभान्स कति बजेदेखि हो भन्नुभएको छ? एडभान्स चाहिँ 7 बजेबाट हो, 7 बजेबाट। बेसिक क्लासको त अब बेसिक भ्याएर अनि बल्ल एडभान्समा गइन्छ हामी। अब एडभान्स हाम्रो इक्जाम ओरिएन्टेड क्लास चाहिँ हाम्रो अहिले 7 बजेबाट सुरु हुन्छ। अब केही समयपछि है, अब 15 मिनटपछि सुरु हुन्छ, 7 बजे 3 मिनट जाँदा सुरु हुन्छ है। ल हेर्नु होला है त। अब हामी चाहिँ गयौँ 9 नम्बरमा जाउँ है त, 10 नम्बर है, सरी है। जपछि हाम्रो आउँछ तपाईँहरूको के त भन्दा के आउँछ? छ आउँछ है। अब छ पनि लेख्ने तरिका हेर्नु, पहिला माथि धर्को, त्यसपछि बल्ल तल है। यो चाहिँ के हो त? छ है, छ। अब यसमा लेख्ने तरिका हेर्नु, 1 2 3 है। भनेपछि यो धर्कोलाई 1 नम्बरमा लेख्नु पऱ्यो, पहिले माथि टिका लगाउनु पऱ्यो पहिले माथिकोमा 1, अनि त्यसपछि यसलाई 2 र यसलाई चाहिँ 3 है। भनेपछि हेर्नु है, मैले लेखेको तरिका हेर्नु है त, ठुलो अक्षरमा लेख्छु है त, 1 2 र 3 है। 1, यसलाई 1, यसलाई 2 र यसलाई 3, 3 स्टेप लगाएर पहिला सुरु फेरि यो लेखेर अनि माथि धर्को लगाउनु जाने होइन नि, फेरि त्यो बिग्रियो कि शैली है। लेख्दा त त्यही हो, अर्थ आउनु त्यही हो, तर हामी सिक्दै गर्दा सुरुबाटै राम्रो कुरा सिकौँ है। 1 2 3 1 2 3 1 2 3। अब यही लेख्दा पनि तपाईँको छ लेख्दाखेरि ठाडो लेखेर लेख्दा नि हुन्छ हुन त, तर ठाडोभन्दा कमनली बढी प्रयोगमा चाहिँ के आउँछ त भन्दा यो तेर्सोवाला राम्रो पनि देखिन्छ अनि स्ट्यान्डर्ड पनि हुन्छ कि है। 1 2 3 1 2 3। अब फेरि यो ठुलो लेखेँ अनि यो सानो यसो लेख्ने होइन नि, फेरि यो हुँदैन नि फेरि है। यो माथिको सानो अनि 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 है है, 1 2 3 1 2 3 है। यो चाहिँ के हो त? छ। यो के हो त? छ है। ल अब हामी 11 नम्बरमा जाउँ। आज हामी यही सिङ्गल कन्सोनेन्ट मात्रै पढ्छौँ होला जहाँसम्म है, धेरै विद्यार्थीहरू आइपुग्नु भएको छैन। 11 नम्बरमा हेर्नु, अब आउँछ हाम्रो ख है, है ख, ख है। यो पनि ठ्याक्कै इङ्ग्लिसको 7 जस्तो छ। अब यो पनि लेख्ने तरिका हाम्रो हेर्नुहोस्, 1 नम्बरमा यो लेख्ने पहिलो स्टेपमा, त्यसपछि हात उठाउने, त्यसपछि बल्ल यताबाट है दायाँबाट बायाँबाट दायाँतिर लगेर जोड दिने। भनेपछि 1 नम्बरमा हामीले के लेख्यौँ? यसलाई लेख्यौँ है, र यसलाई चाहिँ हामीले 2 नम्बरमा लेख्यौँ भनेको 2 स्टेपमा पहिलो ग लेख्नु पर्छ, त्यसपछि बल्ल लगेर छर्के धर्को जोडेर हामीले 7 जस्तो बनाउनुपर्छ है। तपाईँहरूले सबैजनाले यो रुल्समा लेखेर भोलि ग्रुपमा फोटो खिचेर पठाउनुपर्छ है त। सबैलाई होमवर्क त्यही छ है। शैली कसको राम्रो ह्यान्डराइटिङ हुन्छ है त, त्यसो ह्यान्डराइटिङ हुने विद्यार्थीहरूको म चाहिँ तपाईँहरूलाई चाहिँ भेरी गुड लेखेर पठाउँछु। त्यसमा चाहिँ भनेपछि कसले चाहिँ राम्रो अक्षर लेख्छ भनेपछि यही शैलीमा लेख्नु पर्यो है। यही शैलीमा लेखेर चाहिँ आफूलाई बानी पार्ने हो। ए 1 पन्ना, 2 पन्ना, 3 पन्ना, 4 पन्ना, 5 पन्ना सक्ने कपी के भएर 100 रुपियाँ कपी सकेर के भएर होइन, 3 लाख कमाउन जाने हो होइन। ल हेर्नु, 1 2 1 2 1 2 है, 1 2 है। भनेपछि 2 स्टेप लेख्नु पर्छ। यो के हो त? ख। यो चाहिँ के हो त? ख है। अब हाम्रो 12 नम्बरमा जाउँ। यो चाहिँ इङ्ग्लिसको ई जस्तो छ, यो के हो त? थ है। के हो त? थ। यो चाहिँ थ है। यसलाई हेर्नुहोस् एकचोटि लेख्ने तरिका, 1 2 3 है। यो के त 1 2 3 है। ल है, भनेपछि यसलाई 1 नम्बरमा लेख्ने, त्यसपछि 2 नम्बरमा यो लेख्ने, अनि बल्ल 3 नम्बरमा यो लेख्ने है। यो चाहिँ शैली है। भनेपछि हेर्नु 1 2 3 1 2 3 है, 1 2 3 1 2 3 है, 1 2 3 1 2 3 1 2 3 1 2 3 है, 1 2 3। यसरी चाहिँ हामीले के लेखिन्छ, इङ्ग्लिसको ई जस्तो गरेर हाम्रो के रहेछ त थ रहेछ है। कोरियन भाषा के रहेछ त थ है। अब 13 नम्बरमा जाउँ। यो चाहिँ हाम्रो फ भयो है, फ है। अब यसमा पनि लेख्ने शैली हेर्नु 1 2 3 4 है। भनेपछि यसलाई 1 नम्बरमा, यसलाई 2 नम्बरमा, यसलाई 3 नम्बरमा र यसलाई 4 नम्बरमा है। यो फ लेख्दा त जसै नउठाइकन त हामीले लेख्न सक्छ, चार उठाउनै पर्छ, तर उठाउनै पर्ने भएपछि शैलीमा उठाएर लेखौँ है, कसरी शैली हुन्छ भनेर शैलीमा लेखौँ भनेपछि हेर्नु त 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 है। यसरी चाहिँ हाम्रो के छ त भन्दाखेरि फ लेखिन्छ है। यसरी चाहिँ के हुन्छ त फ, फ है। फ भनेको 1 2 3 4 1 2 3 4 1 2 3 4 गरेर चाहिँ यसलाई चाहिँ फलाई लेख्नु पर्यो है, फ है। के छ कसैलाई केही कमेन्ट छ भने हेरौँ, कमेन्ट पनि।
कोरियन बेसिकको ग्रुपको लिङ्क
कोरियन बेसिकको ग्रुप बन्दैछ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ जोइन हुनु होला ल। यो चाहिँ वाट्सएप ग्रुपमा हो सर, ल वाट्सएप ग्रुपमा चाहिँ जोइन हुन्छ, त्यसमा चाहिँ जोडिनु होला है त। ल र सकेसम्म आफ्नो साथीभाइहरूसम्म पनि पुऱ्याउनु होस्, साथीभाइहरूलाई पनि कोरिया जाने चाहिँ उहाँहरूको सपना चाहिँ तपाईँहरूले पनि पुरा गर्न सक्नुहुन्छ। हामी साम गुरु त छँदैछौँ, साम गुरु बाहेक तपाईँहरूको पनि उति नै महत्त्वपूर्ण भूमिका रहन्छ है त। यो कुरालाई चाहिँ कहिल्यै पनि नबिर्सनु होला है। तपाईँहरू भएर हामी भएका छौँ है। विद्यार्थी भए पो टिचर हुन्छ होइन, विद्यार्थी नभए कसरी शिक्षक हुन्छ त है। जे छौँ हामी तपाईँहरूकै कारणले गर्दा भएका छौँ है। त्यही गर्दा तपाईँहरू नै हाम्रो लागि चाहिँ भगवान् सरह हो। त्यही भएर तपाईँहरूले पनि सेयरहरू, सब्सक्राइब होइन, लाइक, कमेन्ट गरिदिनु भयो भने अझ हामीलाई ऊर्जा मिल्छ कि भित्रबाट है। ल अब हामी 14 नम्बरमा हेरौँ। 14 नम्बरमा छ है, यो चाहिँ के हो त ह है, ह हो। अब यसमा हेर्नु, यो पनि लेखिन्छ, फरक छ। 1मा यो लेख्ने, 2मा यो र 3मा यो है। भनेपछि 1 नम्बरमा यसलाई, 2 नम्बरमा यो र 3 नम्बरमा चाहिँ यो धरको गोलो गोलो अन्डा है। एउटा चाहिँ भनेपछि हेर्नु है, कसरी लेख्दैछु हेर्नु, 1 2 3 1 2 3 1 2 3 1 2 3। हेर्नु त कति राम्रो भयो अक्षर पनि है। है व्हाइट बोर्डमा त यस्तो छ भनेपछि तपाईँहरूको कपीमा कति राम्रो भयो होला झन् है। भनेपछि फेरि यसरी नै लेखिन्छ, 1/0 गरेर लेखिन्छ, तर योभन्दा अलि स्ट्यान्डर्ड पाराको लेख्नु पऱ्यो भने चाहिँ यो खालको लेख्दाखेरि राम्रो हुन्छ। यो पनि लेखेर यो पनि नमिल्ने भन्ने होइन है। लेख्दा कसरी यसरी लेख्छ, अझ यसरी नै लेखिन्छ होइन। यो पनि के हो त ह नै हो है। है यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ, तर लेख्ने तरिका चाहिँ अब तपाईँ कसरी लेख्नु, 1 2 3 1 1 2 3 1 2 3 1 2 3 है, 1 2 3। ल यो चाहिँ के भयो त ह भयो है। ह पनि ह होइन कि ह है। यो चाहिँ के छ स्वर वर्णमा मिसिन्छ। भनेपछि आज हामीले एकल व्यञ्जन वर्णमा है के पढ्यौँ त ग न द र म ब स, ग न द र म ब स है। आधा आधा हो नि, अब आधा लेख्नु परेन यसमा। अ ज छ ख।
थ, फ, ह। हेर्नु त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 है। टोटल कतिवटा पढ्यौँ त आज हामीले? 14वटा पढ्यौँ है। ग न द र म ब स, ल भन सबैजनाले पढ्ने बेला ग न द र म ब स, ग न द र म ब स, अ ज छ ख थ फ ह, अ ज छ ख थ फ ह, ग न द र म ब स, ग न द र म ब स, अ ज छ ख थ फ ह, ग न द र म ब स, अ ज छ ख थ फ ह, ग न द र म ब स, अ ज छ ख थ फ ह है। यसलाई चाहिँ तपाईँहरूले पानी पानी बनाउनु पर्यो है। दिल हो गई पानी पानी है। भनेपछि के छ त? पानी पानी बनाउनु पर्यो। यो पानी भएन भने भोलि केही बन्दैन है। त्यही भएर यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको म कमेन्ट हेर्छु, कमेन्टमा के छ। ल तपाईँहरूलाई केही भन्न मन लागेको कुरा त्यस्तो केही छ भने भन्नु होला पनि है त। ल है, आज हामीले चाहिँ यति कोरियन भाषाको कोरियन वर्णको व्यञ्जन वर्णभित्र पनि एकल व्यञ्जन वर्ण 14वटा हैन, ग न द र म ब स अ ज छ ख थ फ पढ्यौँ है। भोलि यसलाई तपाईँहरूले चार चार पान्ना ह्यान्डराइटिङ, राम्रो ह्यान्डराइटिङ लेखेर तपाईँले होमवर्क गर्नु होला। र यो गरेको कुरा चाहिँ तपाईँले पछि चाहिँ हप्तामा एकचोटि चाहिँ सफ्ट कपीमा उतारेर नोट पनि बनाउनु होला है त। शैलीमा लेख्नु होला, अक्षर राम्रो बनाएर एकवटा सबैले एकवटा पान्ना चाहिँ हामीले ग्रुपमा फोटो खिचेर पठाउनु होला ल। म हेर्छु कसले राम्रो लेख्नु हुँदो रहेछ है त सबैजनाले। त्यति भन्दै आज म यस अनलाइन कक्षा, बेसिक अनलाइन कक्षा 0 टु हिरो क्लासबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको रात शुभ रहोस्। अब एकछिन केही समयपछि 2-3 मिनटपछि हाम्रो चाहिँ एडभान्स इक्जाम ओरिएन्टेड क्लास सञ्चालन हुन गइरहेको छ। त्यसमा पनि तपाईँहरू कोही आफू या अरू कोही साथीभाइ हुनुहुन्छ भने यसमा पनि लिङ्क गर्न सक्नुहुनेछ है। यति भन्दै म तपाईँहरूसँगबाट ओझेल पर्न चाहन्छु। आन्याङ्गी चुमुस्यो है। अब त सुत्ने बेला हुन लागिसक्यो होइन। गुड नाइट है सबैजनालाई। र अब सुत्ने भनेर फेरि कपाल गरेर सुतिहाल्ने होइन, अब फेरि पढेको कुराहरूलाई चाहिँ पढ्नु पऱ्यो है त। बाई बाई, नेल फोक्सिदा,